आज चाहिँ साथीहरू खासै भिडियो बनाउने कुरा मैले देखेन। आज चाहिँ कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरू, तपाईहरुलाई यो पनि एउटा इन्फर्मेसन नै हो। हेर्नु होला भिडियोलाई पुरा है। मैले चाहिँ आज 6 वर्ष यहाँ रोमानियामा काम गर्दाखेरि चाहिँ कस्तो दुःखहरू गरेँ, कस्तो समस्याहरूलाई पार गर्दै आएँ, कतिको दुःख गरेँ, कतिको गाह्रो कामहरू गरेँ, मैले रोमानियामा 6 वर्षमा के के काम गरेँ, कस्तो कामहरू गरेँ, कतिको दुःख पाएँ भन्ने विषयमा चाहिँ सबै कुरा यो भिडियोमा आज तपाईहरुलाई छोटो मिठो कुराहरू सेयर गर्दैछु साथीहरू। किनकि भोलिको दिनमा अब तपाईहरु पनि यहाँ रोमानिया आइसकेपछि मैले जस्तो दुःख नपाउला भन्न सकिँदैन, तपाईहरु पनि त्यस्तो दुःख पाउन पनि सकिन्छ है। त्यही भएर गाह्रो साह्रो कामहरूको बारेमा तपाईहरुलाई छोटो मिठो कुराहरू सेयर गर्दैछु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, अनि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। किनकि मैले आज मेरो 6 वर्षको छोटो मिठो सुख दुःखको कहानीहरू सुनाउँदैछु, कतिको दुःख पाएँ, कतिको सुख पाएँ भनेर यो भिडियोमा भन्दैछु है त साथीहरू। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि म चट्टपारामा यतातिर बाहिर आइसकेको छु साथीहरू है। आज चाहिँ खोइ के भिडियो बनाऊँ, कस्तो भिडियो बनाऊँ है, त्यस्तै त्यस्तै लागिरहेको छ मलाई चाहिँ। अब भयोभरको सबै भिडियोहरू त बनाइसकेँ साथीहरू, आज खासै भिडियो बन्ला जस्तो छैन। आज चाहिँ म यहाँ रोमानिया आएको 6 वर्ष भयो है। रोमानिया आएको 6 वर्षमा चाहिँ मैले कस्तो कस्तो कामहरू गरेँ, कस्तो कस्तो कामहरूको अनुभव छ, अनि कतिको दुःख हुन्छ, कतिको गाह्रो हुन्छ, अनि कतिको दुःख चाहिँ गरेँ त मैले यहाँ रोमानियामा भन्ने विषयमा मेरो 6 वर्षको अनुभव सेयर गर्छु तपाईँहरूलाई होइन। मैले अब रोमानियामा 6 वर्षमा चाहिँ के के गरेँ, कस्तो गरेँ, कतिको दुःख गरेँ, कस्तो कामहरू गरेँ भन्ने विषयमा, त्यो विषयमा भिडियो बनाउँछु साथीहरू आज चाहिँ है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब भोलिको दिनमा तपाईँहरूले पनि अब मैले गरेको जस्तो दुःख नपाउला भन्न सकिँदैन, तपाईँहरूलाई पनि त्यस्तै काम पनि पर्न सक्छ, त्यस्तो दुःख पनि पर्न सक्छ है। त्यही भएर रोमानियामा चाहिँ कस्तो कामहरू, कस्तो दुःखहरू गर्नुपर्छ त भन्ने विषयमा आज भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ टक्क एकचोटि यो भिडियो हेर्नुहोला। हेरिसकेपछि पक्कै हामीले पनि यस्तै कामहरू गर्नुपर्ने हो कि भन्ने सोच तपाईँहरूलाई हुन्छ होला होइन। मैले चाहिँ अब 6 वर्षभित्रमा अब के के काम गरेँ भन्दाखेरि है, सुरुमा अब 1 वर्ष जति फर्निचरमा काम गरेँ साथीहरू, कार्पेन्टर लाइनमा है। फर्निचरमा चाहिँ अब लास्टै दुःख हुन्छ, लास्टै गाह्रो हुन्छ। त्यसपछि गर्दा गर्दै अब कोरोनाको बेला आयो। कोरोनाको बेला आइसकेपछि लकडाउन भयो। लकडाउन भइसकेपछि अब गाह्रो छ जिन्दगीमा भने जस्तो लकडाउनमा सुत्यो 6-7 महिना जति, 8 महिना जति त्यत्तिकै, बिना पैसा बिना स्यालेरी, खाना बस्न मात्रै दिन्थ्यो एजेन्टहरूले। तैपनि कम्पनी बन्द भए पनि अब एजेन्टहरूले खाना बस्न चाहिँ दियो भनौँ न, दियो। त्यस्तो दुःखहरू पनि पाइयो रोमानियामा। मेरो त यहाँ रोमानिया आएको त 6 वर्ष भयो भन्ने ऊ मात्रै हो होइन। तर अहिलेसम्म मैले खासै केही गर्न सकेको छैन रोमानिया आएर। खासै कमाउन पनि सकेको छैन, केही गर्न पनि सकेको छैन, किनकि म चाहिँ आउने बेलादेखि नै अब भने जस्तो काम पाएन, भने जस्तो राम्रो भएन है स्यालेरीहरू पनि। अनि त्यही माथि अब कोरोनाले गर्दाखेरि 8-9 महिना त्यत्तिकै सुत्यो, खायो, बिना पैसाको बिना स्यालेरी। मेरो लगभग 1 वर्ष जति त्यत्तिकै लस भयो है। अनि त्यसपछि कोरोना अलिकति हल्का भएपछि अब एजेन्टले काम लगायो। एजेन्टले चाहिँ एउटा त्यतिखेर चाहिँ मलाई, मैले चाहिँ एजेन्टलाई सिधै भनेको थियो, म यसरी बस्न सकिँदैन, कि मलाई काम दियो कि मलाई नेपाल पठाइदियो भनेर भनेको थियो है। अनि त्यही भएर मैले त्यतिखेर भनेको थियो, म नेपाल फर्केर गयो भने मेरो मैले लगानी गरेर आएको पैसा चाहिँ मलाई फिर्ता चाहिन्छ भनेर भनेको थियो। अनि त्यसपछि अब उनीहरूले, मैले त सिधै माग्ने भयो पैसा त मेरो अब नेपालमा त्यत्रो लगानी गरेर आएको छ है, अनि रोमानिया आइसकेपछि भनेको जस्तो काम भएन, नभएपछि त अब मेरो लगानी त फिर्ता दिनु पर्यो। हो, त्यही भएर त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ त्यतिखेर मेरो कार्डको डेट पनि सकिएको थियो है, कार्डको डेट सकिसकेको थियो। तर यहाँको एजेन्ट फेरि कस्तो हुँदो रहेछ भने इमिग्रेसन नै आफ्नो हातमा हुँदो रहेछ क्या। अब मेरो कार्डको डेट सकेर कति महिना भइसकेको थियो, तैपनि उनीहरूले मेरो कार्ड चाहिँ जसोतसो बनाइदियो कि इमिग्रेसनमा। अब उनीहरूले के भन्यो, कस्तो भन्यो, कस्तो तरिकाले बनाइदियो त्यो चाहिँ मलाई थाहा भएन, तर मेरो कार्ड चाहिँ बनाइदियो। अनि म नेपाल फर्केर जान्छु भनिसकेपछि अब उनीहरूले अब यसको नेपाल फर्केर गएपछि अब पैसा फिर्ता दिनुपर्छ, बरु यसलाई यतातिरै काम मिलाएर यता लगाइदिउँ भन्ने सल्लाहहरू भयो होला उनीहरू होइन। खासमा म चाहिँ आफ्नै आफन्तको थ्रोबाट आएको हो, त्यही भएर उसले पनि भन्यो होला यो नेपाल गयो भने यसले पैसा माग्छ, यसले मलाई किचकिच गर्छ, यसलाई जसरी भए पनि काम मिलाइदियो भन्यो होला सायद होइन। त्यो चाहिँ फेरि अब मेरै साथी भनौँ न, बच्चैदेखिको साथी, त्यस्तो भन्यो होला। अनि त्यस्तो गर्दा गर्दै मलाई अब पार्लरको कामहरू सिक्न लगाए। पार्लरको काम सिक्न लाउँदाखेरि दिन चाहिँ स्यालेरी दियो। काम सिक्दै बस्दाखेरि पनि स्यालेरी चाहिँ दियो है, दिएन भन्न मिल्दैन, फेरि पाप लाग्छ। तर दिन चाहिँ दियो थोरै भनौँ न, 23, कहिले 2300 कहिले 2400 त्यसरी दिन्थ्यो स्यालेरी चाहिँ। जे होस् ट्रेनिङ गरेर बसे पनि दिन्थ्यो, तर काम चाहिँ लोत पेल्थ्यो के। यतातिर ट्रेनिङमा पनि जाने, ट्रेनिङबाट आएर फेरि उनीहरूको घर सरमा कामहरू गर्नुपर्ने। ए मैले के के चाहिँ गरेन साथीहरू, भन्नु पऱ्यो भने धेरै कामहरू गरेँ कि, धेरै दुःखहरू गरेँ कि मैले। अब उनीहरूले अब काम त दियो, काम दिएपछि गर्नै पर्यो। ठिक छ तिमी, मैले पार्लर खोल्दैछ, तिमी पार्लरको ट्रेनिङ गर, म तिमीलाई स्यालेरी पनि दिन्छु यताउति भन्ने कुरा गरिसकेपछि मैले अब कमाउन आएको हो, नाइ म नेपाल जान्छु भन्ने कुरा भएन। त्यही भएर मैले चाहिँ हुन्छ भने, किनकि अब आफूले कमाउनु छ जसरी नि नेपाल गएर के गर्नु, नेपालमा गइसकेपछि फेरि लकडाउन छ, नेपालमा अब बाँच्न गाह्रो छ, त्यही भएर हुन्छ म गर्छु भने गरेँ गरेँ गर्दै गएँ होइन। ट्रेनिङ पनि गरेँ, उसको घरको कामहरू पनि गरेँ। कस्तो थियो भने त्यतिखेर चाहिँ पेल्न चाहिँ मलाई लास्ट पेल्थ्यो कि। एकतिर अब ट्रेनिङमा पनि जानुपर्ने, ट्रेनिङ गइसकेपछि उनीहरूको अब नयाँ पार्लर पनि खोल्ने ठाउँ नयाँ थियो होइन, सरसफाइ पनि नगरेको थियो। त्यतिखेर अब ट्रेनिङमा पनि जाने, सफाइ गर्न पनि जाने, त्यतातिर काम भयो भने यतातिर घरतिर सफा गर्न लाउने, त्यसरी काम चाहिँ दह्रो पेल्थ्यो मलाई पेल्न चाहिँ है। उनीहरूको अब त्यो मेरो साथीले गर्नुपर्ने काम पनि मलाई नै लाउँथ्यो क्या। म भएपछि अब साथीहरू यहाँ रोमानिया आइसकेपछि आफ्नो मान्छे चाहिँ आफ्नो मान्छे हुन्छ भन्ने चाहिँ कहिले नसोच्नु होला है। बरु अलि टाढा टाढाको मान्छेले चाहिँ अलि राम्रो गर्छ होला, अलि रेस्पेक्ट गर्छ होला, तर आफ्नो मान्छेले चाहिँ यस्तो पेल्छ कि साथीहरू। तर अरू कुरा थाहा भएन, त्यो मेरो साथीले चाहिँ त्यस्तै गर्थ्यो क्या। तर स्कुलदेखि बच्चैदेखिको साथी, स्कुल पनि सँगै पढेको है, त्यस्तो साथी थियो। तर उसले त्यसरी पेल्थ्यो कि मलाई। अब साउनीले त अब त्यसरी पेल्ने कुरा भएन, अब ऊ सबै उसले गर्थ्यो, उसले गर्नुपर्ने कामहरू पनि सबै मैले गर्नु पर्थ्यो है। घर सफा गर्ने, अब भनौँ भने अब के कुरा गरौँ होइन, कुकुरको गुहुहरू सोर्ने अनि कुखुराको सुलीहरू सोर्ने, त्यस्तो कामहरू पनि मलाई लाउँथ्यो क्या। खासमा उसले गर्नुपर्ने काम त्यस्तो कामहरू चाहिँ खासमा मलाई लाउँथ्यो कि उसले। त्यस्तो त्यस्तो अब जे पनि काम हो, काम गर्नै पर्यो होइन। काम नगरौँ भन्यो भने अब 8 महिना 9 महिना सुतिसकेको छ, अब कमाउन आएको मान्छे खाली हात नेपाल फर्केर गयो भने नरमाइलो हुन्छ। हो, त्यही भएर त्यस्तो दुःखहरू पनि गरेँ साथीहरू है। अब यहाँ आइसकेपछि अब म गर्दिनँ यस्तो काम उस्तो काम भन्ने कुरा हुँदैन, तैपनि गर्नै पर्यो होइन। तर गर्न पर्यो भन्दैमा, लाउन पायो भन्दैमा त्यस्तो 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 तरिकाले पेल्न चाहिँ हुँदैन थियो कि जस्तो लाग्छ मलाई चाहिँ अहिले है। तैपनि ठिकै छ, अब त्यो मेरो साथी पनि अब ठिकै छ, ऊ अब उसले पनि खासै साउनीले त्यस्तो यसलाई काम लगाऊ उसलाई काम लगाऊ भनेर त्यस्तो पेलेको त होइन। खास चाहिँ मेरै साथीले को प्लानले त्यस्तो कामहरू लाउँथ्यो कि। अब उतातिर काम नहुँदा यता, यतातिर काम नहुँदा उता, यस्ता उता गरेर काम चाहिँ धेरै पेलाउँथ्यो। उसले काम गर्ने कामहरू पनि मलाई पेलाउँथ्यो।
अब ऊ भनेको छोरी मान्छे हो यार, छोरी मान्छेले छोरा मान्छेलाई उनीहरूले खाएको जुठो भाँडा शुद्ध माझ्न लायो भनेपछि अब कुरा सकेन। खास काम भनेको त उसको काम हो नि त्यो त। अनि एक दिन मलाई के भन्यो भने यता आउनु, काम यता छ आज घरमा हो काम भनेर बोलायो। लास्टमा त यति धेरै खाएको जुठो भाँडाहरू पो थुपारेर राखेको रहेछ यार। अनि त्यो भाँडा त मलाई लाउन माझ्न लगायो। अब त्यतिखेर चाहिँ मलाई अलिकति चित्त बुझेन क्या। अब आफ्नै साथी, सँगै बच्चैदेखिको हुर्केको साथी, अब सँगै खाएको सँगै हुर्केको भनौँ न, बच्चैदेखिको साथी, अब उसले चाहिँ मलाई त्यस्तोसम्म गर्दाखेरि चाहिँ अलिकति मेरो मनमा खिन्न भयो क्या। यो विदेश ठाउँमा आएर चाहिँ साथीहरू आफ्नो मान्छे आफ्नो नहुँदो रहेछ, आफ्नो मान्छेले चाहिँ यसरी पेल्दो रहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ साह्रै चित्त दुख्यो क्या साथीहरू। त त्यस्तो हुन्छ है। खासमा गर्नुपर्ने, उसले गर्नुपर्ने कामहरू चाहिँ म भएपछि मलाई लाउँथेँ कि उता सलनतिर पनि हेर्ने, सलनतिर काम नहुँदा यतातिर काम लाउने, सबै सबै गर्नु लाउँथ्यो साथीहरू। त्यस्तै छ है दुःखको कहानीहरू। मैले रोमानियामा गरेको दुःखको कुराहरू, दुःखको कहानीहरू सुनायो भने धेरै समय बित्छ है। दुःख धेरै गरेको छु मैले। तपाईँहरू पनि यस्तो दुःख नपर्ला भन्न सकिँदैन, तपाईँहरूको लागि पनि यस्तो दुःख पर्न सक्छ। तर यहाँ आइसकेपछि अब कमाउँछु भनेर आइसकेपछि चाहिँ गर्नै पर्यो साथीहरू, त्यही हो। मैले नि अब त्यस्तो त्यस्तो दुःखहरू गरेको छु। अब काम गर्नलाई अब लजाउने कुरा हुँदैन, जसरी भए पनि पैसा कमाउनु छ होइन। यहाँ आइसकेपछि म यो काम गर्दैन त्यो काम गर्दैन भनेर भन्न थाल्यो भने अब भोलि अब उल्टो समस्या आइहाल्छ हो। त्यही भएर जुठो भाँडा मोल्न लाग्यो भने जुठो भाँडा नि माझ्नु पर्यो, अब गु सोर्नु पर्यो भने गु पनि सोर्नु पर्यो, अब बारी सारी खन्न लाग्यो भने बारी खन्नु पर्यो। त्यस्तो छ समस्या साथीहरू। मैले त बारी सारी पनि खनेको हो साँच्ची, त्यो घरमा काम गर्दाखेरि बारी सारी खन्ने, तरकारी सरकारी लाउने, धेरै गरेँ साथीहरू, दुःख धेरै गरेँ यार। त्यतिखेर चाहिँ मैले त्यतिखेरदेखि थाहा पाएको हो, आफ्नो मान्छे चाहिँ आफ्नो साथीहरू चाहिँ आफ्नो नहुँदो रहेछ भनेर चाहिँ मैले त्यतिखेर थाहा पाएँ क्या। तर ऊ साथी अहिले पनि अब रोमानियामै छ है, ऊ पनि अहिले राम्रै होला। म त्यहाँबाट निस्केकोदेखि अहिलेसम्म बोलेको पनि छैन। खासमा हामी यताउता ततोरा मोमो डिस्कस गरेर त निस्केको होइन, तर जे होस् मनमुटाव भयो भनौँ न, आफन्त आफन्तमा मनमुटाव भयो, त झगडा त गरेको होइन। तैपनि ऊ आफ्नै ठाउँमा राम्रो होला, म आफ्नै ठाउँमा छु। जे भए नि अब जस्तो भए पनि म कमाइरहेको छु, ऊ पनि कमाइरहेकै होला। अब त्यस्तै हो साथीहरू, सकेसम्म अब उसलाई पनि राम्रो होस्, म त अब जसलाई पनि अब राम्रै होस् भन्ने सोच मात्रै हो मेरो चाहिँ। त्यही हो साथीहरू, यहाँ आइसकेपछि चाहिँ जस्तो काम अराउँछ जस्तो काम लाउँछ त्यस्तै गर्नुपर्छ। म पनि अहिले यसरी भिडियो बनाउँदै हिँड्दाखेरि अब यसको चाहिँ काम राम्रो होला, यो चाहिँ रोमानियाको बारेमा सबै थाहा होला भन्ने चाहिँ नसोच्नु होला मलाई पनि। म पनि तपाईँहरू जस्तै हो साथीहरू, तपाईँहरू जस्तै दुःख गर्ने, तपाईँहरू जस्तै ड्युटी गर्ने। मैले पनि अहिले जे काम अराउँछ त्यही काम गर्नुपर्छ क्या। अब काम अराएपछि त गर्नु पर्यो, त्यस्तो छ। मैले पनि अब यो गर्दिनँ त्यो गर्दिनँ भन्नु मिल्दैन, किनकि सबै कामहरू मैले पनि गर्नुपर्छ। जो तपाईँहरू जो पनि आउँदै हुनुहुन्छ तपाईँहरूले पनि गर्नुपर्छ। त्यस्तो त्यस्तो छ साथीहरू है। त्यसरी बित्दै गयो बित्दै गयो, त्यो साह्रै अति नै पेल्न थालेपछि चाहिँ म चाहिँ त्यहाँबाट भागेर निस्केँ। भागेर निस्केको बेला त्यहाँबाट निस्किसकेपछि चाहिँ त्यही हो, त्यहाँदेखि निस्केकोदेखि बोलेन, नबोलेपछि अहिलेसम्म बोलेको पनि छैन। अनि त्यहाँबाट म भागिसकेपछि तिमीलाई अब रोमानियामा बस्न नि नमिल्ने बनाउँछु, तिम्रो टिआरसी कार्डहरू ब्लक गरिदिन्छु, इमिग्रेसनमा भनेर कम्प्लेन गर्छु, तिमीलाई चाहिँ नेपाल पठाउँछु भन्ने धम्कीहरू पनि दियो मलाई है। तर म चाहिँ त्यस्तो धम्कीहरूबाट चाहिँ डराइनँ, किनकि मैले गल्ती गरेको छैन त म किन डराउनु हो। त्यही भएर सक्छस् भने गर भनेर सिधै भनेँ मैले, सक्छ भने गर। तर म आफ्नो पाराले काम गर्दै गएँ, तैपनि उनीहरूले केही पनि गर्न सकेन। अहिलेसम्म म यहीँ छु भनौँ न। त्यस्तो छ साथीहरू। धेरै पेलाना हुन्छ, धेरै दुःख पनि भोग्नुपर्छ मान्छे भएपछि। अब यस्तो दुःख त, यस्तो गाह्रो कामहरू, यस्तो दुःखहरू त कति आउँछ आउँछ होइन। अझै भर्खर त सुरु भयो जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि यसो कुरा गरौँ भने आधी उमेरभन्दा पनि बढी छ।
अझै आधी उमेरमा अब के के चाहिँ गर्नु छ, कतिको दुःख गर्नु छ आफ्नो भाग्यमा लेखेको होला, त्यही अनुसारले जानुपर्छ साथीहरू। त्यही हो, यदि तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझ्नु होला, राम्रोसँग बुझेर आउनु होला। सकेसम्म इन्डिभिजुअल नआउनु होला। इन्डिभिजुअल म त्यही मेरो साथीको थ्रुबाट इन्डिभिजुअल आएको भएर मलाई चाहिँ त्यस्तो त्यस्तो पेलाना भयो साथीहरू है। त्यही हो, सकेसम्म इन्डिभिजुअल नआउनु होला, म्यान पावरबाट आउनु होला साथीहरू। राम्रो म्यान पावर खोजेर जुनसुकै म्यान पावरबाट नि एप्लाई नगर्नु होला भन्न चाहे। यति भन्दै छुट्टिन चाहन्छु साथीहरू। मेरो 6 वर्षको छोटो मिठो अनुभवहरू सुनाएँ, मैले कतिको दुःख गरेँ, कस्तो कामहरू गरेँ भन्ने विषयमा धेरै अझै कुरा गऱ्यो भने धेरै लामो कुरा कहानीहरू छ है 6 वर्षसम्मको। तैपनि अब धेरै लामो कुरा त अब के गर्नु भिडियोमा है, तैपनि अलिकति छोटो सुनाएको मात्रै हो तपाईँहरूलाई, किनकि मैले जस्तोको दुःख तपाईँहरूले पनि गर्नुपर्छ यहाँ रोमानियामा आएपछि भन्ने सोच भएर तपाईँहरूलाई मैले यो भिडियो बनाएको हो। तपाईँहरूले सोच्नुहुन्छ होला कि रोमानिया गइसकेपछि चाहिँ म राम्रो काम गर्छु, आफूले मन परेको काम मात्रै गर्छु, मन नपरेको काम चाहिँ म गर्दिनँ भन्ने सोच हुने साथीहरूको लागि चाहिँ तपाईँहरूले यो भिडियो हेर्नुभयो भने तपाईँहरूले पनि थाहा हुन्छ क्या, रोमानियामा चाहिँ यस्तो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरो। तर सबैलाई मैले जस्तो दुःख पाउँछ भन्ने हुँदैन साथीहरू। फेरि है तपाईँहरू सुरुमै राम्रो कम्पनीमा आइपुग्यो भने राम्रै हुन्छ, सुरुमै अब नराम्रो कम्पनीमा आइपुग्यो भने त्यस्तो नराम्रो हुन्छ साथीहरू है। सबैलाई नराम्रो पनि हुँदैन, सबैलाई राम्रो पनि हुँदैन, सबै राम्रो कम्पनी पनि छैन, सबै नराम्रो कम्पनी पनि छैन। त्यही भएर चट्ट तपाईँहरू राम्रोसँग बुझेर आउनु होला भन्न चाहे। मैले चाहिँ रोमानिया आइसकेपछि चाहिँ यस्तो यस्तो पनि गर्नुपर्छ, यस्तो दुःखहरू पनि गर्नुपर्छ है साथीहरू भनेर चाहिँ तपाईँहरूलाई यो कुरा सेयर गरेको है त। ल साथीहरू, मेरो 6 वर्षको तितो मिठो कहानीहरू के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.